कसैले पनि पैसा, ओ भाइ पैसा नउठाउनु भनिसक्यो, किन पैसा लिनुहुन्छ तपाईँ फेरि? पैसा नदिनुहोस्, नदिनुहोस्, फिर्ता दिनुहोस्, उहाँको पैसा दिनुहोस्।
कहाँ नदिने? दिन्छ हामी नदिने हामी आएको।
तपाईँ लानु, यस्तो लुतन्त्र हुँदैन है भाइ, तिमीले मलाई चिनेर रहन्छ। फिर्ता दिनुहोस् उहाँको 50 रुपियाँ।
मैले
सूचना खै कहाँ छ सूचना? सूचना 40 रुपियाँ खाने चल्छ होइन? यो सूचना, ल सूचना, सूचना है। म त सूचना त अचम्मै देखेँ त मैले। सूचना, सूचना है, ल सूचना, this is सूचना, ल सूचना, सूचना दक्षिणकाली नगरपालिका। कति रे? चार पाङ्ग्रेको, यता आऊ त, चार पाङ्ग्रेको कति रे? 110, 110।
110
बाइकको कति रे? 25 रुपियाँ।
बाइकको 25 रुपियाँ,
अनि अरू कति कति रे रेट भन् भाइ?
ट्याक्सीको 50 रुपियाँ, मिनी जिपको 60 रुपियाँ।
यहाँ जनतालाई कसरी गरेर राख्ने, लुटेर जनता कसरी खाने? ल सूचना, this is सूचना दक्षिणकाली नगरपालिका। कस्तो मिल्दैन, कस्तो मिल्दैन?
कस्तो के हो? हामी त्यही भएर हामीसँग विश्वास गर्ने, नभए अफिसमा गएर बुझ्नु भनेर, नभए नगरपालिका जानु।
अनि तपाईँ चाहिँ किन पैसा उठाउनु बस्नु भएको त?
हामीले अफिसबाट खटाएर अफिसमा कुरो गर्नु, हामीसँग कुरा गरेर हुन्छ?
यो फुटाइदियो, यो खुल्दैन, काट्दैन, यो निकालेर फाल्दै थियो।
त्यसले जाँदैन यो उसले खराब गर्छ। दाइ दाइ समितिलाई बोलाइदिनुहोस्।
यो हुँदैन, यो हुँदैन। यो कागज रहन्छ, यो कागज भए अघि नै जलिसक्थ्यो। यो बोलाउनुहोस्, तपाईँहरूको 31जना समितिलाई यहाँ बोलाउनुहोस्, के के काम भएको छ, कतिवटा समिति यहाँ बाटो हिँड्ने त पैसा लिन्छ, अनि मन्दिर छिर्दा पनि पैसा तिर्न पर्ने कहाँको चाहिँ व्यवस्था हो भन्नु नि त?
चाहिँ अब यहाँ व्यवस्था त्यही गरिरहेको छ, हामीले त्यही अनुसारकै हामीलाई चाहिँ उठाइदिनु भनेको छ, हामीले उठाइदिनु। त्यही
यो त काम होइन नि त, तपाईँहरूको पैसा उठाउने काम होइन, काम गरेर खाने काम हो।
यसो भने तपाईँहरूको।
यो त पैसा उठाउने त काम होइन।
अब काम त त्यही हो।
यो टिकटहरू त च्याचो, यो हुँदैन।
होइन, तपाईँ त्यो भन्नै मिल्दैन नि।
तपाईँहरूलाई चाहिँ कसले उठाउनु राखेको पैसा भन्नु त?
यो दक्षिणकाली क्षेत्र प्रबन्धन समिति नगरपालिका
समिति कतिवटा छ समिति तपाईँहरूको?
समिति हाम्रो यो कार्डमै छ,
समिति
कार्ड छ,
कार्डमै छ भन्नु।
अनि यो के गर्ने पैसा उठाएर चाहिँ?
यो हाम्रो मन्दिर व्यवस्थापनको लागि हामीले उठायो,
मन्दिर छिर्या पनि पैसा लिन्छ त?
यो पार्किङको लिने हो हामीले।
पार्किङको पैसा हो।
पार्किङको पैसा
हो,
दक्षिणकाली मन्दिर क्षेत्रभित्र पार्किङको पैसा
नभए हाम्रो त्यहाँ तल अफिस छ, अफिसमा गएर बुझ्नु।
कहाँ अफिसमा बुझ्नु? तपाईँहरू यहीँ हुनुहुन्छ, तपाईँहरूलाई थाहा छँदैछ नि, म किन अफिस जानु?
होइन, अब
मजदुरहरूले काम गरेर हिँडेर ओहोरदोहोर गर्ने बाटोमा तपाईँहरूले पैसा उठाउने सुहाउँछ त्यहाँ छ?
मजदुरको हामीले त्यस्तो गरे होइन, हामीले मन्दिर त्यसको मात्रै
सुहाउँछ? मन्दिरभित्र पैसा उठाउने नियम कहाँ छ संसारमा?
होइन, मन्दिरको बाटोको पैसा उठाएको होइन यो।
संसारमा कहाँ छ भन्नु त? के गर्छ यी यहाँ झारे यस्तो छ, समितिको काम यो हो, एउटा झारो उखाल्न सक्दैन, त्यो त भुस्तीतिर भएपछि कराउँछु म त। अहिलेसम्म कहिलेदेखिको व्यथिति हो? लाम लाम पैसा खाने, काम खुट्टो भातेको नगर्ने। त्यो त सरकारले कसरी हुन्छ घुमाएर खाने नीति त ल्याएरै छ, मैले देखिसकेँ यो त।
हुन्छ। हामी होइन होइन, सरकारबाट जाने नै होइन।
सरकार
हामीले यो चाहिँ तपाईँलाई यो यहाँको चाहिँ जति विकास देख्नु भएको छ नि, यही भित्रबाट हामीले खर्च गरेको त हो नि। हामीलाई नेपाल सरकारबाट हामीलाई यहाँ चाहिँ विशेष त्यस्तो खालको अनुदान छैन, यही उठाउने यही खर्च गर्ने हो।
यहाँ अब भए पनि तपाईँ
अनि।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
यहाँ चाहिँ अब यो दक्षिणकाली यो जुन मन्दिर छ, यो मन्दिर धेरै पुरानो मन्दिर हो। अनि यहाँ दुईवटा गेट राखेको रहेछ नगरपालिकाले, वडा नम्बर 7, यो चाहिँ वडा नम्बर 7मा छौँ। अनि यो गेट, यो जुन यो मन्दिर छ, यो मन्दिरबाट यहाँ चाहिँ अब यो छिर्ने बाटो मूलद्वार भनौँ न होइन, मुख्यद्वार चाहिँ यहाँ छ। अनि यहाँ चाहिँ पैसा उठाउन चाहिँ भाइहरू दाईहरू पुग्नु भएको छ, उहाँहरूलाई नमस्ते भन्न चाहन्छु।
नमस्कार हजुर, नमस्कार।
नमस्कार भन्न चाहन्छु। तपाईँलाई चाहिँ कसले उठाउनु राखेको पैसा भन्नु त?
यो दक्षिणकाली क्षेत्र प्रबन्धन समिति नगरपालिका
समिति कतिवटा छ समिति तपाईँहरूको?
समिति हाम्रो यो कार्डमै छ,
समिति
कार्ड छ,
कार्डमै छ भन्नु।
अनि यो के गर्ने पैसा उठाएर चाहिँ?
यो हाम्रो मन्दिर व्यवस्थापनको लागि हामीले उठायो,
मन्दिर छिर्या पनि पैसा लिन्छ त?
यो पार्किङको लिने हो हामीले।
पार्किङको पैसा हो।
पार्किङको पैसा?
हो,
दक्षिणकाली मन्दिर क्षेत्रभित्र पार्किङको पैसा।
नभए हाम्रो त्यहाँ तल अफिस छ, अफिसमा गएर बुझ्नु।
कहाँ अफिसमा पुग्नु? तपाईँहरू यहीँ हुनुहुन्छ, तपाईँहरूलाई थाहा छँदैछ नि, म किन अफिस जानु?
होइन, अब हामीलाई अब अफिसबाट अब
अब यो पैसा यसरी शुल्क, यो बाटो हिँडेको यसरी गाडीसँग पैसा शुल्क, ठुलो 4 पाङ्ग्रेको कति, 2 पाङ्ग्रेको कति?
हामीले बाटो हाम्रो यहाँ बोर्डै छ, बोर्डमै राख्नु,
यो यही खिच्नु न, यही खिच्नु भइहाल्यो नि।
बोर्डै छ।
के अरे बस, अनि भन्नु न, भन्नु तपाईँले भन्नुहोस्।
अब बसको 110 हो होइन,
बसको कति? तपाईँ मोबाइलको त्यो अफ गरिदिनु न,
बसको 110 छ,
110।
गाना उ भयो, डिस्टर्ब भयो। 110 बसको, अनि अरू?
बस बस बस
माइकोको 90 छ। हामीले बाइकको 25 रुपियाँ लिइरहेको छ पार्किङको, त्यही हो।
महिनामा कति हुन्छ तपाईँहरूको?
महिनाको अब हिसाबै अब निकाल्नै पर्छ नि, अब हामीले महिनाको भनेर त्यो गर्न सकिन्छ र?
कस्तो भन्नाले? यहाँ चाहिँ यसरी चाहिँ अब पैसा यसरी पैसा लिनुहुन्छ कि अब यसरी होइन बाटोमा
पिच गर्न लागेको छ, फर्काइदिन्छ।
चाहिँ, बाटोमा चाहिँ उहाँहरूले चाहिँ काटेर चाहिँ, अनि यो गाडीको कति लिन्छ तपाईँहरूले?
उता माथि बाटो पिच गर्न 50 रुपियाँ
50 रुपियाँ? ए तपाईँहरूलाई नगरपालिकाले, दक्षिणकाली नगरपालिकाले चाहिँ सिपमूलक कार्यक्रम भनेको चाहिँ पैसा उठाउने हो?
कार होइन नि, यो दक्षिणकाली नगरपालिका अन्तर्गत दक्षिणकाली क्षेत्र प्रबन्धन समितिको विकास छ एउटा होइन, त्यसको चाहिँ पिकनिक गर्न आए बापत, पार्किङ गरे बापतको चाहिँ
अनि मन्दिर छिर्दा पनि पैसा तिर्न पर्ने कहाँको चाहिँ व्यवस्था हो भन्नु नि त?
अब यहाँ व्यवस्था त्यही गरिरहेको छ। हामीले त्यही अनुसारकै हामीलाई चाहिँ उठाइदिनु भनेको छ, हामीले उठाइदिउँ। त्यही
यो त काम होइन नि त, तपाईँहरूको पैसा उठाउने काम होइन, काम गरेर खाने काम हो।
त्यसो भने तपाईँहरूको
यो त पैसा उठाउने त काम होइन।
अब काम त त्यही हो।
यो टिकटहरू त च्याचो, यो हुँदैन।
होइन, तपाईँले त्यो भन्नै मिल्दैन नि, कस्तो त्यो।
कस्तो मिल्दैन, कस्तो मिल्दैन?
हामी त्यही भएर हामीसँग विश्वास गर्ने नभए अफिसमा गएर बुझ्नु भनेर, नभए नगरपालिका जानु।
अनि तपाईँ चाहिँ किन पैसा उठाउनु बस्नु भएको त?
हामीले अफिसबाट खटाएर अफिसमा कुरो गर्नु, हामीसँग कुरा गरेर हुन्छ? हामी त अफिसको कर्मचारी हो।
कति छ तपाईँ, कतिजना छ तपाईँसँग, तपाईँहरूको समितिमा कर्मचारीहरू कति छ भन्नुहोस्?
हाम्रो समितिमा अब होला, अब 28-20 जना होला, अब त्यही हो,
कस्तो 28 20जना भन्नु न, यति 28 हो कि 20 जना हो त्यो चाहिँ भन्नु न
28-30 जना जति होला।
31 जना छ, 31 जना, 31 जना,
ठ्याक्कै। हजुर 31 जना छ। 31 जनाको काम के?
31 जनाको काम होइन, यो पैसा मात्रै उठाउने होइन नि त, यो त हाम्रो अर्को पनि त छ नि।
यही पैसा उठाउने? यो भएन, यो चाहिँ
तपाईँले पहिला सबै
यो चाहिँ भएन भने उता अफिसमा गएर बुझ्नु,
सरासर बुझिसकेँ मैले होइन, तपाईँहरूको काम मैले बुझिसकेँ होइन। दक्षिणकाली नगरपालिकाले सिपमूलक तपाईँ जस्तो यतिको मान्छेलाई पैसा उठाउनु राख्ने होइन, तपाईँले त काम गरेर खाने हो, पैसा उठाएर बस्ने होइन।
के काम गरेर खाइरहेको छ नि हामी
यसलाई काम गरेर खायो भन्दैन, यसलाई त पैसा उठा भन्छ, जनता लुट्न बस्या भन्छ यसलाई त। किन भन्दाखेरि चाहिँ, किन भन्दा यसरी शुल्क लिन पाइँदैन, यसरी यो यसरी पाइँदैन है।
हो, लुट्नु बस्या हो। त्यही भएर तपाईँले भनिरहेको छु अफिसमा गएर बुझ्नु, अफिसमा गएर डिलिङ गर्नु।
यसरी पाइँदैन। यो अबदेखिबाट पैसा नउठाउनुहोस् है, यो हुँदै हुँदैन, यो हुँदै हुँदैन।
हामीलाई त्यो अफिसमा गएर भन्नु, तपाईँले अफिसमा त्यो गर्नु सके अफिसमा गएर कुरो गर्नु।
कसले के हो 20 रुपियाँ दक्षिणकाली तातो नभुत्तोको यो फोड्दै गयो, यो निकाल्दै यो तपाईँको त टिकट दिनुहोस्, त्यो टिकट सिकट जलाएर फालिदिन्छु म।
कहाँ फोड्यो भनेको?
यो हुँदैन, यो यस्तो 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 छ, यस्तो यस्तो के अरे तपाईँको चाहिँ यो मजदुरहरूले काम गरेर हिँडेर ओहोरदोहोर गर्ने बाटोमा तपाईँहरूले पैसा उठाउने? सुहाउँछ त्यहाँ छ,
मजदुरको हामीले त्यस्तो गरे
बाटोको पैसा
सुहाउँछ?
होइन, हामीले मन्दिर त्यसको मात्रै उठाएर बाटो
मन्दिरभित्र पैसा उठाउने नियम कहाँ छ संसारमा?
होइन, होइन, मन्दिरको बाटोको पैसा उठाएको होइन यो,
संसारमा कहाँ छ भन्नु त? बाटोको विषयको कुरै होइन। म यहाँबाट छिरेपछि मन्दिर गइहाल्यो नि प्रवेशद्वार।
होइन होइन, बाटोको होइन, हाम्रो दक्षिणकाली आएको
ल श्री दक्षिणकाली माताको मन्दिर भ्रमण गर्नुभएकोमा धन्यवाद भनेर भनेको छ त्यो। अनि यो यहाँबाट छिरेपछि मन्दिर भएन?
होइन, मन्दिरभित्र पार्किङ गरे बापतको भन्ने लेखा छ हाम्रो चाहिँ यहाँ। अरू यो बाटोको पैसा उठाएको चाहिँ हो।
कुन देशमा छ भन्नु न? कुन देशमा, नेपालको कुन ठाउँमा छ कि मन्दिरबाट छिरेपछि चाहिँ तपाईँको शुल्क तिर्न पर्ने? कुन देशमा छ बाटो हिँडेको?
यहाँ दक्षिणकालीमा चाहिँ छ।
हो, त्यो अन्त्य हुनु पर्यो, आजदेखिबाट हुन्थ्यो।
यो हटाउनु पऱ्यो, यो हटाउनु पऱ्यो।
यो हटाइदिनुहोस्, यो हान्दै भाइ, त्यो फोहोर जलाइदियो, त्यो तातो नभुत्लो।
हामीले हटाएर हट्दैन, अब नगरपालिका
नगरपालिकाले घुमे थाहा छ, नगरपालिका र यहाँको मान्छे मिलेर होइन, यसरी चाहिँ मिलेर जनतालाई घुमेर र यहाँको तीर्थयात्री यहाँ धर्म गर्न आउने मान्छेहरू चाहिँ यो त पैसा खाने लुट्ने भाँडो होइन। तपाईँहरूले त आवाज उठाउनु पर्थ्यो यो कुरा त। हामीले उठाउने हो, हामी बाहिर जिल्लाको मान्छेलाई उठाउने हो, यहाँको स्थानीय तिर्नुपर्छ पर्दैन?
होइन, हामीलाई त अब होइन यस्तो त स्थानीयलाई लिँदैन, स्थानीयलाई लिँदैन।
हजुर लिँदैन। अनि के हामी चाहिँ कुन देशको हो त?
पिकनिक गर्न आएको होइन, होइन, पिकनिक गर्न मन्दिर मनोरञ्जन गर्न आएको बापत अब त्यहाँ तपाईँको पार्किङ शुल्क लिन्छ
अमेरिकाको मान्छे हो त हामी? अचम्म। स्थानीयसँग चाहिँ पैसा नलिने, हामी बाहिरबाट आएकोसँग चाहिँ पैसा लिने, यो त सरासर भेदभाव भएन? Why this? यो भेदभाव किन?
होइन, स्थानीयलाई त लिने कुरै भएन।
बिल काट्छु नि,
यो हुँदैन। तपाईँको बिल दिनुहोस्, हामी यो पनि जलाइदिन्छौँ है। यो आजदेखिबाट पैसा शुल्क उठा।
होइन, कुरा गर्नु न, अफिससँग गएर कुरा गर्नु के गर्नु।
तपाईँको अफिसमा मैले थाहा पाइसकेँ तपाईँहरूको समिति छ, आजबाट कसैले पनि पैसा, वा भाइ पैसा नउठाउनु तपाईँ भन्नुहोस् न, भन्नुहोस् न, किन पैसा नउठाउनु तपाईँ? फेरि पैसा नदिनुहोस्, नदिनुहोस्, फिर्ता दिनुहोस्, उहाँको दिनुहोस्।
कहाँ नदिने? दिन्छ हामी नदिने, हामी आएको।
तपाईँ लाज यस्तो लुतन्त्र हुँदैन है भाइ, तिमीले मलाई चिनेर रहन्छ। फिर्ता दिनुहोस् उहाँको 50 रुपियाँ।
मैले होइन, मैले तपाईँलाई चिनेको छु। हिजो अस्ति तपाईँको त्यो हामीले त्यो एयरपोर्टको नि हामीले सबै भिडियो सिडियो हेरेको छु, मैले चिनेको छु होइन, मैले नचिने होइन।
अनि किन उठाउनु भएको त?
मैले अघि कस्तो चेन्ज बाटो हिँडेको हामी पार्किङको लिएर आयो,
चेन्ज हुनु परेन माइन्ड। जनता हिँडेको बाटो हिँडेको कर दिन्छ, शुल्क पार्किङको किन लिन पर्यो?
त्यही भएर अफिसमा गएर भन्नु, अफिसबाट नउठाऊ भने हामी गर्दिनँ क्या।
दक्षिणकाली माताले मलाई ले भनेको छ, त्यो फिर्ता दिनुहोस् 50 रुपियाँ।
फिर्ता दिनुहोस् अहिले।
यो तपाईँको हातको सबै खोसिन्छ नि भाइ, भन्दैछु मैले, राम्रो मुखले भन्दैछु भाइ तिमीलाई, यस्तो लुतरन्त होइन।
अनि त्यो अफिसमा गएर भन्नु।
तपाईँ आफ्नो पैसा 50 रुपियाँ पैसा मात्रै फिर्ता लिएर जानुहोस् तपाईँ, त्यतिकै नजानु। 50 रुपियाँ पैसा फिर्ता दिनुहोस् उहाँको, 50 रुपियाँ पैसा फिर्ता दिनुहोस् भाइ है, मैले भन्दैछु राम्रो मुखले।
के काम
ल हेर्नुहोस्, 50 रुपियाँ पैसा फिर्ता नदिन सक्ने मान्छेले अनि यो भगवान्को लाजमा लुतन्त्र नभए के हो र?
त्यो बिल यहाँ ल्याउनु,
हुँदैन यो। किन बिल किन चाहियो बिल?
त्यो बिलको 50 रुपियाँ हामीले तिर्नुपर्छ नि त, तपाईँले के कुरो गर्नुभएको छ?
तिर्नुहोस् न त। दिनमा लाखौँ उठ्ने मान्छेले किन तिर्न सक्दैन? हिनामिना मान्छेको हातमा हातमा बसेर पैसा उठाएको छ, काम गरेर खाने यहाँ। कसैले पैसा तिर्दैन यहाँ, झन् कसैले पनि तिर्दैन यहाँ पैसा। कसले लिँदो रहेछ म पनि हेर्छु यहाँ कसरी लिँदो रहेछ पैसा।
त्यो अफिसमा एकचोटि फोन गर्नु, अफिसमा फोन गर्नु।
गर्नुहोस्, बोलाउनुहोस्, तपाईँको समितिको सबै मान्छेलाई बोलाउनुहोस्, 31 जनालाई बोलाउनुहोस् यहाँ अहिले। यस्तो हुँदैन यो, आजदेखि कसैले पनि तिर्दैन पैसा। मन्दिर छिरेको पैसा लिन्छ भने what a big joke.
मन्दिर छिरेको पैसा लिएको होइन,
तपाईँ फेरि तपाईँ बिचमा नबोल्नुहोस्।
होइन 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 नि, मन्दिर छिरेको पैसा लिएको
तपाईँले बनाएको बाटो हो यो, तपाईँको जग्गा हो यो।
होइन नि त।
नेपालको सबै मान्छे हिँड्न पाउनुपर्छ।
यहाँ मन्दिरको विकास पनि त गर्नु पऱ्यो।
स्थानीयलाई त छुट, यो अरूलाई त यो त भएन नि।
अनि कस्तो भेदभाव हो यो? म चाहिँ अमेरिकन बाउको छोरी हो र वीरबहादुर तामाङको छोरी हुँ म, यही देशको माटोको के म छोरी हुँ। हामीसँग चाहिँ पैसा लिने बाहिर यहाँको के अरे के यहाँको स्थानीय चाहिँ पैसा नलिनु त्यस्तो हुन्छ? बोलाउनुहोस्, तपाईँको 31 जना समिति अहिले खडा गर्नुहोस् यहाँ, त्यो भन्न चाहन्छु म। यो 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 कान्छा यो हटाइदिए, यो 25 रुपियाँ र 20 रुपियाँ। ल हेर्नु त यहाँ कतिसम्म ठग। ल
मोटरसाइकल स्कुटर पार्किङ गरेको 25 रुपियाँ, बस टिप्परको 100 रुपियाँ, 30 रुपियाँ।
ल हेर्नुहोस् यहाँ, बोलाउनुहोस् है भाइ, बोलाउनुहोस्। तपाईँहरूको टिकट नि मलाई सबै दिनुहोस्, म सबै जलाइदिन्छु अहिले। यो हुँदैन, यो यस्तो हुँदैन, यस्तो हुँदैन।
यो तपाईँहरूको यो विषयको कुरा नभए तपाईँहरूको समितिले बोलाउनुहोस् अनि यहाँ कुरा हुन्छ। तपाईँहरूको यस्तो यो भयो भने
यो फुटाइदियो, यो फुल्दैन, काट्दैन, यो निकालेर फाल्दै थियो।
त्यसले जाँदा दिदी यो उसले फलामको छ। दाइ दाइ समितिले बोलाइदिनुहोस्,
यो हुँदैन, यो हुँदैन। यो कागज रहन्छ, यो कागज भए अघि नै जलिसक्थ्यो। यो बोलाउनुहोस्, तपाईँहरूको 31 जना समितिलाई यहाँ बोलाउनुहोस्। के के काम भएको छ, कतिवटा समिति यहाँ बाटो हिँडेको पैसा लिन्छ, मन्दिर छिरेको पैसा लिन्छ।
के हजुरहरू पत्रकार हो?
पत्रकार होइन, तपाईँ जस्तै नागरिक हामी।
हामी अभियन्ता हो।
होइन, त्यो त एउटा सिस्टममा यहाँभित्रको के होइन, त्यो त छानबिन गर्नुतिर लाग्नु
यस्तो हुँदैन।
झगडा गरेर ठुलो मान्छे ठुलो सोच केही पनि बुझ्दैन। त्यहाँभित्र केही छ भने होइन, तपाईँहरू पत्रकार सही नागरिक हो भने तपाईँहरूले के के जानेको छ, के बुझेको छ, के बुझ्ने
पैसा नदिकन जानुहोस् तपाईँ, पैसा नदिकन जानुहोस्। तपाईँको हाकिमलाई बोलाउनुहोस् न यार, यहीँ बोलाउनुहोस्। मैले रोकेको छु र बाँधेर राखे जस्तो गर्नुहुन्छ।
ए आउनुहुन्छ
म यहीँ बसिरहन्छु ल, यहीँ बसिरहन्छु ल। बोलाउनुहोस् तपाईँको हाकिमहरूलाई, बोलाउनु। 31 जनाै चाहिन्छ है मलाई सदस्यहरू, 31 जना नै चाहिन्छ मलाई सदस्यहरू। त्यो बोर्ड ढलाइदिए, त्यो बोर्ड ढलाइदिए, उतापट्टि हुट्याइदिए यो बोर्ड,
मन्दिर जस्तो। ए
उता फाल्दै। यो
अहिले समितिको सभा होस् अन्त कुराहरू के भयो
घुमाई घुमाई सरकार पनि मिल्ने, के अरे नगरपालिका नि मिल्ने है, घुमाई घुमाई स्थानीयको यहाँको यो ऊहरू पनि मिल्ने।
स्थानीय मिल्ने।
अनि समिति, how many समिति?
यो कुरा त तपाईँहरूले जानकारी होइन, अरू मान्छेलाई एवारनेस दिनुहोस् न। यहाँ केही विकृति नराम्रो छ भने तपाईँले त्यो लक्ष्य अरूलाई दिनुहोस्, अन्त त्यसपछि कुरा हुन्छ।
यहाँको विकृति भनेको त्यो जनता लुट्ने काम भयो भने पैसा उठ्ने, मन्दिरमा पैसा उठ्ने त त्यो त सरासर गलत काम हो नि त।
मन्दिर संसारमा कुन ठाउँमा चाहिँ मन्दिर छिरेको पैसा ल्याएको छ के?
मन्दिरमा भनेको
होइन, यो अहिले यो जो पैसा उठाउने यहाँ बसेको हुन्थ्यो नि, उनीहरूले गएर चाहिँ नगरपालिकामा त्यो मेयरलाई चाहिँ बोलाएर चाहिँ एकचोटि
हो, त्यो मेयरलाई नि बोलाउनुहोस्।
हो
यहाँको दक्षिणकाली नगरपालिकाको मेयर उहाँलाई नि बोलाउनु।
होइन, उहाँले राम्रो कुरा गरे होइन,
पोहोर परार म आउँदाखेरि त्यो भिरबाट फोहोर फाल्थेँ।
बोलाए।
यही हो समितिको काम। टोइलेट डुङडुङ गर्ने एउटा फिनेल छैन ऊभित्र, टोइलेटभित्र।
होइन, पैसा उठाउनु भएपछि सबै सुविधा पनि गर्न पर्यो नि त।
अनि सुविधा हुनु पर्यो नि।
अनि सुविधाहरू केही पनि छैन, पैसा
म आएर त्यहाँ फोहोर गुल्टाउँथेँ, पोहोर परार म आएर विरोध गर्न थालेपछि अनि त्यहाँ बल्ल यहाँ चाहिँ फोहोर ट्र्याक्टरमा फोहोर उठाउनु थालेको यहाँ, मलाई थाहा छैन र। अनि पैसा मात्रै उठाएर के भयो तातो? पैसा नतिर्नु यहाँ छिरेको।
खुसी हुनुपर्ने, खुसी हुनु
कतिपल्ट तिर्ने भन्नु न, प्रत्येकपल्ट चार पाङ्ग्रेको। ल ल हेर्नुहोस् है यहाँ, ल बस र टिप्परको 110 रुपियाँ रे है, माइक्रो मिनी बसको 50 रुपियाँ रे, जिप भ्यानको 60 रुपियाँ रे, कार ट्याक्सीको 50 रुपियाँ रे, मोटरसाइकलको 25 रुपियाँ रे। ल हेर्नुहोस् यहाँ,
बस र टिप्परको 110।
चालक त्यो काम गरेर खाने मान्छेले 50 पल्ट ओहोरदोहोर गर्नु पर्नाले उसलाई यो बाटो, अनि उसले प्रत्येकपल्ट तिर्नुपर्ने यहाँबाट छिर्ने बित्तिकै यो छोटे राजाहरूलाई पालेर बस्नुपर्ने। छोटे राजाहरूलाई यी दुङदुङ यहीँ गनाइरहेको छ, यहीँ पिसाब फेरेर फालेर गनाएको छ। छ्या, यस्तो छ यहाँ एउटा छ सार्वजनिक टोइलेट कहीँ छ यहाँ एउटा? कसैले देखाएको छ त्यो यहाँ सार्वजनिक टोइलेट ऊ तल, त्यो पनि पैसा तिरेर होला, पैसा तिरेर होला।
पैसा तिरेरै
कति हगेको कति मुतेको कति।
अनि यो पैसा उठाएको पैसाले के चाहिँ गर्छ त यिनीहरूले?
अनि के गर्छ यी यहाँ झार यस्तो छ, समितिको काम यो हो, एउटा झार उखाल्न सक्दैन, त्यो त भुस्तीतिर भएपछि कराउँछु म त। अहिलेसम्म कहिलेदेखिको व्यथिति हो, लुवाम लुवाम पैसा खाने काम खुट्टो भाँचेको नगर्ने। अनि यो जनता लुट्नु बाहेक अर्को के चाहिँ हो र यो? बुझिसके तपाईँ चुप लाएर बस्नु क्या दाइ?
होइन, हामीलाई गाली गरेर त तपाईँले फाइदै छैन नि।
होइन, कस्तो फाइदा छ पैसा उठाउने तपाईँहरू पनि, तपाईँले नभन्नु कसलाई कस्तो जा भनेपछि
होइन, हामीलाई जा भनेपछि आउनु परेन, हामी जाइरहेको छ अनि आउनु परेन।
के यसलाई जागिर भनिन्छ?
अनि के त हाम्रो पहिलेदेखि जाइरहेको छ।
यो जागिर हो?
अनि यो त यो टेन्डरमा दिएको थियो पहिला, अहिले दिएको छैन।
यो त जागिर होइन, यो जागिर होइन। कसलाई जा टेन्डर?
पहिला टेन्डरमा दिएको थियो, अहिले दिएको छैन।
खै पेपर देखाउनुहोस्, टेन्डर निकालेको पेपर देखाउनुहोस् मलाई।
होइन भने पहिला बुझ्नु न, पहिला टेन्डरमा दिएको थियो, अहिले टेन्डर भएको छैन। सूचना निकालिरहेको छ, सूचना हेर्नु नि, पढ्नु नि पहिला।
त्यस्तो सूचना खै कहाँ छ? सूचना 40 रुपियाँ खाने चल्छ होइन? यो सूचना, ल सूचना, सूचना है। म त सूचना त अचम्मै देखेँ त मैले। सूचना, सूचना है, ल सूचना, this is सूचना के अरे यो के अरे दक्षिणकाली नगरपालिका बलेन। ल ल सूचना, सूचना दक्षिणकाली नगरपालिका। कति रे चार पाङ्ग्रेको? यता आऊ त। चार पाङ्ग्रेको कति रे? 110, 110।
110,
बाइकको कति रे? 25 रुपियाँ।
बाइकको 25 रुपियाँ,
अनि अरू कति कति रे रेट भन् भाइ?
ट्याक्सीको 50 रुपियाँ, मिनी जिपको 60 रुपियाँ।
यहाँ जनतालाई कसरी गरेर राख्ने, लुटेर जनता कसरी खाने? ल सूचना, this is सूचना दक्षिणकाली नगरपालिका।
हामी जन्मेदेखि थाहा छ, अहिलेसम्म उठाइदिएर आऊ। नचाहिने ठाउँमा त्यत्रो टोयलेट बनाइदिएको छ बिच बाटो, न त्यो युज भएको छ न चलाएको छ। यहाँ बनाउ भन्दा कहिले बनाउँदैन?
होइन, यो पैसा उठाएर के चाहिँ गर्छ क्या, के चाहिँ गर्नुहुन्छ उहाँहरूले?
हो त ल रानी,
के फाइदा भएको छ? कसरी टोयलेट गरेको?
तपाईँ यहाँको स्थानीय हो? यहाँ आउनु, यहाँ आउनुहोस्, यहाँ आएर बोल्नुहोस्।
होइन होइन, गर्न गर्छु, बोल्न नचाहने मान्छेलाई बोल्न नउ गर्नुहोस्। ल ल यही लेखाएको छ, दुई पाङ्ग्रेलाई यति पाङ्ग्रेलाई यति उसलाई।
चाहिने ठाउँमा छैन, नचाहिने ठाउँमा छ भने
यो खुट्टाले हिँडेको हो दाइ, कहाँ जानुभयो? यहाँ आउनुहोस् तपाईँ। यो दुइटा खुट्टाले हिँडेको कति रुपियाँ? यहाँ खुट्टा यो मेरो दुइटा छ नि, दुइटा खुट्टाले हिँडेको कति? होइन रेट राख्नु भयो होला नि त, यहाँ जल्यो नि त आजबाट त। यो तपाईँहरूको समिति अन्त्य हुनुपर्छ दाइ, बुझ्नुभयो नि? नगरपालिकाले तपाईँहरूको भेटी उठाएको पैसाले नि तपाईँहरूको धेरै काम गर्न चाह्यो भने धेरै काम हुन्छ। हेर्नु दाइ, यो त सरासर त यो लुटेको, सरासर लुटेको। तपाईँहरूको यो अन्त्य हुनु पर्यो। यहाँ कसैले पनि पैसा नतिरिकन उ गर्नु पर्यो भोलिदेखिबाट, त्यो भन्न चाहन्छु। यो आवाज चाहिँ यत्तिकै मरेर जानु भएन। ल यो जल्छ, ल जल्यो, ल सूचना, यो सूचना, सूचना जल्यो है। ल सूचना, सूचना के भन्दा चाहिँ यही पैसा उठाएको कति कति रे त्यही। ल बोलाउनु भएन?
बोलाइसके जीविसको पनि छ त।
अफिसमा किन भेट्न जाने है, बोलाउनुहोस् न। एउटा डस्टबिन छैन यार बाटोमा, त्यो साइड साइडमा डस्टबिन राख्न सक्छ नि, एउटा डस्टबिन राखेको छैन, झार उम्रेर त्यस्तो छ त्यहाँ।
स्थानीय भन्दा टोइलेट राखेको, टोइलेट बनाएको छैन, यो पैसा उठाएर के गर्ने?
होइन, पैसा उठाएपछि त डस्टबिन पनि राख्न पर्यो, टोइलेट राख्न पर्यो नि त। यस्तो घारी भइरहेछ, पैसा उठाउने गरेको छ, यस्तो फोहोर गरेर पनि हुन्छ त।
त्यो कामै होइन क्या त्यो, उहाँहरूको कामै होइन।
यो पैसा उठाएर
उहाँहरूको काम यो बाटो बनाउने काम उहाँहरूको हो। सडक विभागले बनाउँछ यो काम?
यो पैसा उठाएको त तपाईँ जन्मेकै थिएन।
मेरो के बुद्धि छैन त्यति?
हो। अनि त्यतिखेरसम्म अहिलेसम्म यत्रो यो एउटा बाटो बनाउनु टोइलेट बनाउन यति यति समय लाग्छ त।
सडक विभागको काम के? यो झार त यदि यो झार छ नि, यो झार त उहाँहरूले सडक विभागको मान्छे कहिले आएर उखाल्छ भनेर भन्नु भएको
टोयलेट त त्यहाँ 12वटा छ त।
त्यही त।
छ भने
अनि यो त पैसा त दिनकै उठ्या उठ्यै छ त।
सबैको आफ्नो काम छ नि, यहाँ पैसा उठाउन जरुरत छ।
टिकट
त्यो टिकट त्यो यहाँ
टिकट दिनुहोस्। हिजो मैले
हुनुपर्ने त्यसको लागि।
सुन्नु, यहाँ एउटा कुरा तपाईँलाई के भन्छ नि, यो टिकट हामीलाई जिम्मा दिएको हुन्छ, त्यो पैसा हामीले तिर्नुपर्ने हुन्छ।
उताको झोलुङ्गे पुलको जलाइदिएँ, यहाँ पनि जलाइदिन्छु म। त्यो हो, त्यो
त्यो हामीलाई जिम्मा दिएको अनुसारको त्यो तपाईँले च्यातियो, अघि च्यातियो नि, त्यो पैसा तिर्नुपर्छ, हाम्रो खल्तीबाटै तिर्नुपर्छ।
तपाईँको खल्तीबाट जाने होइन, तिर्नु पर्ने पर्छ।
त्यो हामीले जिम्मेवारी लिएको त्यो अरूकति अनुसारको पैसा तिर्नुपर्छ।
कसले यहाँ कति पैसा कोही उठाएछ भने तपाईँसँग ठेगान हुन्छ?
हजुर
नगरपालिकालाई कतिवटा गाडी गयो कतिवटा आयो भने ठेगान हुन्छ?
होइन, त्यहाँ त रसिदमा त एउटा रसिद बाँकी रहन्छ हाम्रो, त्यो डबल हुन्छ, डबलमा एउटा सिङ्गल बाँकी रहेको हुन्छ।
रसिद त्यस्तो हामीले नि बुझ्छौँ दाइ, काम गरेर खानुहोस् के, पैसा चाहिँ नउठ्ने काम नगर्नुहोस्, काम धेरै छन् बरु।
होइन, बुझेर गर्नु होइन, त्यो त हामीले तिर्नुपर्ने हुन्छ। त्यो अब होइन, क्यान्सल गर्नुहोस् तपाईँको अब के छ यो आयो भने त हामीले यहाँ नउठाएको भने हामीले उठाउँदैन।
समिति क्यान्सल गर्नु तपाईँहरूको।
समिति तपाईँको तल छ, तल अफिसमा तपाईँले गयो राम्रो, हामीसँग त्यसो गरेर तपाईँलाई फाइदा पनि छैन। अघि तपाईँले त्यो 50को रसिद काट्नुभयो, त्यो पैसा हामीले दुईजनाले भर्नुपर्ने हुन्छ।
त्यो त्यो त्यस्तो त्यो वाहियात कुरा नगर्नुहोस्।
तपाईँले च्यातेको तपाईँले तिर्नुपर्ने हुन्छ 50 रुपियाँ।
यत्रो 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 जनतासम्म लुटेर बसी कति वर्षदेखिबाट लुटिरहेको छ।
त्यो लुटेको हामीले होइन, हामीले त्यो बिल अनुसारले पैसा बुझाउने अफिसमा, हामीले त्यो लुट्ने त्यो गरेर
हो, त्यो पत्याउने अरूले पत्याउला, आशिका तामाङले पत्याउँदैन त्यो कुरा।
हामी तपाईँ नपट्याउनु न।
अरूले पत्याइहाल्छ नि, अरूले त पत्याइहाल्छ नि, अरू सबै सोझा साझा छन्, पत्याइहाल्छन् नि।
अब यहाँ अफिसमा गएर बुझ्नु भनिरहेको छ, अफिसमा पठाइदिनु भनेको छ।
म अफिसमा जाँदिनँ भाइ, यहीँ बोलाउने, गाडी गरेको ठाउँमै बोलाउने।
अब
बोलाइसकेँ।
बोला त्यो के गर्नु न तपाईँले?
किन नआउने? त्यो टिकट दिनुहोस्,
होइन होइन होइन, सुन्नु न,
के
टिकट खुरुक्क दिनुहोस्।
म तपाईँलाई बताइदिन्छु कि,
तपाईँले टिकट दिनु भने मैले दिनुपर्छ?
दिन पर्छ, किन नपर्ने?
हामी दिँदैन, हामी टिकट।
किन नदिने?
एक्सक्युज मी, उहाँहरूसँग तपाईँ डिस्कस गरेर
सुन्नु न,
अनि मैले त्यही
नो
अनि किन किन बोलाउन सक्नु भएन त तपाईँको
भने अफिसमा गएर बुझ्नु भनिरहेको छु त नि।
विदाउट
मान्छेहरूलाई?
होइन बोलाएको हो होइन,
तपाईँहरूको काम पर्दा चाहिँ उनीहरू खुरुक्क आउने, मैले बनाउँदा नआउने भन्नुहुन्छ?
पहिला तपाईँ कुरा सुन्ने कि नसुन्ने?
बोलाएर होइन, तपाईँको जुन लेभलमा तपाईँ काम गर्नुहुन्छ तपाईँको
सम्बन्धित मान्छे
दाइ, यो दाइलाई एकजना दुई तिनजना समातेर उता लैजानु त, यो दाइलाई उता
उनी बिचरा यिनीहरूसँग तपाईँ के गर्नुहुन्छ?
हाकिम साहब बिरामी हुनुहुन्छ हो, फुटो बिरामी छ,
कुरा बोल्नै दिएन यो दाइले।
होइन, मुलाई हामीले के यहाँ बसेर त्यो गर्नु तल काम मचाउने हो र?
गाडीमा लैजाउनु पर्छ,
को हुन्छ लैजानु, समातेर लैजानु।
बोलाउँदैछु अनि भन्ने बित्तिकै
एउटा त आउनुहुन्छ नि तपाईँहरू, त्यसो सम्बन्धित हुनुहुन्छ नि त, एउटा त हुन्छ नि त भाइ, एउटा
होइन, बोलाउँदैछु त,
होइन, अब एकजना अफिसको सबै यहाँ आउनु पर्ने भने भनेको छ नि।
एकजना त कसले बोलाएको छ त? बोलाउनुहोस् न, जति छ आउनुहोस् न, जति छ त्यही आउनु न।
अघि तपाईँ के भन्नुभयो, 31जना कतिजना सबै आउनु, तपाईँको लागि यहाँ सबैजना आउँछ यहाँ, त्यस्तो कुरो गरेर मिल्छ?
के म चाहिँ मान्छे होइन र मेरो लागि चाहिँ आउनु पर्दैन र? यो मेरो त मात्रै सवाल हो, सारा 3 करोड जनताको सवाल हो यो। दक्षिणकाली मन्दिर भने तपाईँको मात्रै हो, तपाईँको बुवाको मात्रै बिर्ता हो र यो?
मैले मेरो मात्रै बिर्ता भनेकै छैन नि।
अचम्म, यहाँको स्थानीयको मात्रै बिर्ता हो र?
हामीलाई भनेर काम छैन।
अचम्म।
त्यही त हामीलाई भनेर काम छैन, अफिसमा गएर बुझ्नु भनिरहेको छु त नि हामीले।
अनि बोलाउनु भन्दैछु, किन अफिसमा जाने? यहीँ आउनुहोस्, बोलाउनुहोस् भन्दैछु त मैले। कतिजना आउनु पर्ने आउनुहोस्, 31जना किन चाहियो र?
अब त्यो बोलाउनु बोलाउनु दिमाग खाइदिनु।
दिमाग खा होइन क्या भाइ,
ए सर,
ल त्यो आउनु भन्नु नभए के
तपाईँले नि प्रत्येकपल्ट नि
तपाईँहरू एकचोटि यहाँ आउनै
गर्ने?
त्यसरी तिर्न परे भयो नि, तपाईँ नि यसरी नि उत्रिनुहुन्थ्यो कि म जसरी नै।
पर्छ, यहीँ आउनुपर्छ अरे।
तर तपाईँ जतिको युवा यहाँ यतिको नभए भएर चाहिँ उहाँ हो।
यहाँ सुन्नु त,
कसलाई पेसा सल्लाह गरे
को बोल्नुभयो?
के किन कुरा गर्न लाउनु पऱ्यो भने के कुरा मात्रै गरेर बोलाउनु नभए।
हेलो, होइन हिँड्नु सक्दैन नि त, हिँड्नु नसक्ने भएर भनेको।
अनि यहाँ अहिले तत्काल यहाँ कतिजना हुन्छ? 31जना हुनुहुन्छ?
होइन, यहाँ त यस्तो छ नि, यहाँ फिल्डमा जाने कर्मचारीहरू छन्, कोही कलरमा गएका छन्, कोही अब यो सफाइ गर्न गएका छन्।
हजुर हजुर,
यहाँ भनेको चाहिँ अफिसमा 5 जना।
ए 5जना हुनुहुन्छ। मैले खास आज तपाईँलाई भेट्नुको हजुर शुभ नाम?
मेरो पेसल पोखरेल।
पेसल पोखरेलज्यू।
पोखरेल हजुर।
हजुर, पोखरेलज्यूलाई म नमस्ते भन्न चाहन्छु। र मैले आज यो मैले के चाहिँ यहाँ व्यथिति देखेँ भने तपाईँको यहाँ त्यहाँ माथि दक्षिणकाली नगरपालिका भ्रमण गरेकोमा स्वागत छ भनेको ठाउँबाट तलबाट चाहिँ तपाईँहरूले पैसा उठाउनु भयो होइन। अनि त्यो चाहिँ एकदमै रङ हो क्या। पार्किङ भयो नि, ल पार्किङ स्थानमा ल 5-10 रुपियाँ उठाउनु भने छुट्टै कुरा हो, हो कि नि भन्नु न। त्यो माथि गेटबाट छिर्ने बित्तिकै त यो त कस्तो देख्यो भने दक्षिणकाली मन्दिर प्रवेशको शुल्क जस्तो भयो के होइन?
होइन होइन, हाम्रो पार्किङ हो, हामीले चाहिँ पार्किङमै उठाउने त्यो यस्तो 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 एकदम आशिका बहिनीले भनेको एकदम राइट, एकदम तपाईँको म हेर्छु पनि कहिले कहिले होइन, एकदम राम्रो पनि गर्नुभएको छ।
हो, पार्किङमा यहाँ तल उठाउ, माथि पाइँदैन। हेर्नु सर, त्यो माथि पाइँदैन, त्यो माथि पाइँदैन। हजुर,
वास्तवमा यो भनेको पार्किङ उठाउने हो। आज अलिकति चाहिँ भिडभाड कम भयो हुनाले अब हाम्रो बहिनी यस्तो बहिनी यस्तो छ बहिनी, यस्तो सुन्नु न, त्यो म भन्छु तपाईँलाई।
अनि त्यो पार्किङमा पनि तपाईँको 4 पाङ्ग्रेको 100 रुपियाँ त्यस्तो हुन्छ त, रेट राख्ने हो त त्यसरी?
अब यतातिर हाम्रो चाहिँ पार्किङ भनेको सीमित एक ठाउँ छैन, हाम्रो यता पनि छ, यता पनि जान्छ होइन, उता पछाडि पनि पठाउँछौँ।
हजुर,
त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यहाँ तलको यहाँ उठाउँछौँ, उतापट्टिको यो हाम्रो घुम्ने ब्रान्चमा उठाउँछौँ हाम्रै भित्र होइन। अब आज चाहिँ त्यस्तो यो सोह्र सालमा खासै भिड नभए हुनाले हामीले चाहिँ अब त्यो साथीहरू माथि गएर उठाएको हो होइन, तर हाम्रो पार्किङ भनेको चाहिँ वास्तवमा सडकमा होइन, तलै उठाउने हो, हामी तलै उठाइरहेको छौँ।
होइन, माथिबाट उठाउनु भयो क्या, त्यहाँ दुईजना बस्नु भएको थियो।
ठिक छ, ठिक छ, त्यसलाई हामी तल झारौँला, त्यो त समस्या भएन, त्यसलाई हामी भोलिदेखि झारौँला।
माथिमैबाट शुल्क लिएर चाहिँ त्यहाँ उठाउनु भयो कि। हो, तल झार्नुहोस् र तपाईँहरूको जुन रेट छ, उठाउने रेट छ, यदि त्यो रेटमा पनि कम गर्नु पऱ्यो।
अरे
हेर्नु, अब बाइकको 20 रुपियाँ अरे, त्यस्तो हुन्छ त?
यस्तो हो, यो यस्तो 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 सुन्नु, यस्तो होइन, तपाईँलाई हामीले घन्टा सिस्टम तोकेका छैनौँ।
यो त एयरपोर्टको भन्दा धेरै महँगो भयो झन्।
आशिका बहिनी यहाँ सुन्नुहोस्, हामीले घन्टा सिस्टम तोकेका छैनौँ, हामीले चाहिँ यो दिनभरिको हो।
त्यस्तो हुँदैन, त्यस्तो। घन्टाको शुल्क नतिरे पनि नतोके पनि 100 रुपियाँ भनेको त पार्किङ गर्नु that is very maximum rate हो नि त।
यस्तो हो क्या, यो अगाडिदेखि नै चलिआएको हो होइन।
हो, अगाडिबाट आएको रीतिथितिलाई, अगाडिबाट आएको कुसंस्कारलाई, बेथितिलाई अन्त्य गर्न चाहिँ म आएको हो के।
सुन्नु न, तपाईँले सुझाव दिनुहोस्, एकदम राम्रो हो।
हो, त्यो त हुनु पर्यो नि।
तपाईँले यही कुरालाई चाहिँ गएर नगरपालिकामा पनि यो खालको सुझाव दिनुहोस् होइन।
यो तपाईँले राख्ने काम यो चाहिँ है, तपाईँ प्रमुखले राखेको के अर्थ भयो त?
म पनि राखौँला, म पनि राखौँला है, बुझ्नु भएन, म पनि राखौँला, म पनि राखौँला, तपाईँलाई धन्यवाद होइन।
आज तपाईँलाई भेटेको फेरि तपाईँले कुरा नराख्ने भयो त? हजुर हजुर
तर यो के छ भने हामीले चाहिँ यो पार्किङ दफ्तर उठाएको चाहिँ प्राइभेट होइन, यो अफिसले उठाएको हो।
हजुर,
अफिसले उठाएको हुनाले पार्किङबाट आएको होइन, यो क्षेत्र विकास समितिले, यो क्षेत्र विकास समितिले उठायो, यो होइन, यसले होइन, यो भित्रकै तपाईँलाई हामी पार्किङ उठाउँछौँ।
नगरपालिकाले उठाएको हो, टेन्डर पारेको हो। अँ अँ कतिवटा छ समिति तपाईँहरूको?
हाम्रो यही एउटा समिति हो नि दक्षिणकाली अन्तर्गतको होइन।
एउटा मात्रै समिति हो? अनि त्यसको नि भित्र भन्नुभयो नि, त्यही भएर। अँ
यो समिति मैले भन्नु यो समितिभित्र तपाईँलाई पार्किङ उठाउँछौँ हामी, पिकनिक सेटहरू छन्, पिकनिक सेटको उठाउँछौँ होइन। त्यसपछि उ यहाँ बोका खुइल्याउने छ सफा गर्ने, त्यो पनि हामीले उठाएका छौँ होइन।
त्यो बोका खुइलाको नि पैसा लिने?
अब यहाँ त तपाईँलाई कति काटेको छ अनि त्यो अब के गर्नुहुन्छ त्यहाँ उ गर्नु त, अनि त्यही हो।
त्यो हजुरको हाम्रो इन्फ्रास्ट्रक्चर डेभलप गर्ने त्यो शुल्कबाट अन्य सरकार नेपाल
इनफ्याक्ट यो निकाल्दा फेरि यहीँ हो हामीले विकास त्यहाँ तोकेको छ 7, अहिले कति छ,
बोका खुइलाको कति पैसा?
825
825 होला है।
800 रुपियाँ बोका खुइलाको?
लाठी साठी सबै सफा गरेको।
ए, त्यो पुरै मासुहरू सफा कम्प्लिट गर्ने मान्छे?
कम्प्लिट त्यो सब तपाईँले कम्प्लिट गरेर लिएर जान्छ।
फेरि हाम्रो हजुरको के छ भने
ए, म त बोका काटेको चाहिँ 700 रुपियाँ हो कि भनेर सोचेको मैले।
त्यो यस्तो त्यही कारणले गर्दा यो सीमित एउटा व्यक्तिले लगाएको होइन,
यो हाम्रो नेपाल
अँ
संस्था यो चाहिँ कार्यालयले लगाएको हो।
सरकारबाट कुनै पनि पैसा आउँदैन, यसैकोबाट 56 हेक्टर
अँ ल ल, यो बोका खुइलाको कुरामा नजाऊँ हामी होइन।
यही सुन्नुहोस् सुन्नुहोस्,
उन यो चाहिँ तपाईँहरूको नितान्त उस कुरा हो। अहिले जुन यो सर्वसाधारणको जुन एउटा यो समस्या छ, यो चाहिँ तपाईँले सुनिदिनु पऱ्यो। तपाईँले नगरपालिकामा तपाईँले कुरा राख्नु पऱ्यो है। अनि तपाईँहरूको 5 रुपियाँदेखि 10 रुपियाँसम्म ठिकै हो है पार्किङ, तपाईँको तल पार्किङ शुल्क ल्याएको, तर माथि गेटबाट चाहिँ तपाईँहरूले त्यसरी कस्तो विजेतै हो क्या त्यो त, दक्षिणकाली माताको विजेतै हो त्यो त, भगवान्को नाममा पैसा लुटेर खाएको देखियो क्या त्यहाँ त।
ठिक, एक मिनट त्यसलाई सुन्नु होइन, एकदम त होइन, हामीले चाहिँ पार्किङमा उठाउने हो।
हजुर,
अहिले चाहिँ आज पार्किङ कम भएको हुनाले साथीहरू माथि गएको हुन यति चाहिँ बुझ्दिनँ होला होइन, किनकि यहाँ अब भिड भएपछि हामीले यहीँ फिल्डमै चाहिँ हामी खटाएर फेरि एकजना होइन हाम्रो
त्यो हो। अब तपाईँले चाहिँ त्यो यो सार्नु होला होइन। अँ अँ
यस्तो पनि हो नि सर, फेरि त्यहाँबाट प्रवेश भएको गाडीहरूसँग त सबै उठाइरहेको छ।
स्टाफ त्यो होइन होइन, हामीले त्यो छैमले जाने अन्य हेटौँडा जानेलाई उठाउँदैन, सोधेरै उठाउनु साथीहरूले, उठाउने साथीहरू उहाँहरू पनि छन्, सोधेर गर्नुहुन्छ, सोधेर गर्नुहुन्छ नि, सबैले कहाँ उठाउनु।
पैसा सोधेर उठाउनु भएको छ। अब त्यो त अब हामी हुँदैन, हेर्नुहोस् है, अब कसरी उठाउँछ के गर्छ भन्ने कुरा त त्यो त मान्छेको इमान्दारी त मैले देखिनँ नेपालमा।
फेरि अर्को कुरा भनेको यो प्राइभेट होइन, यो सरकारी चाहिँ हामीसँग आउने राजस्व हामीले यहीँ खर्च गर्ने हो, यसैको विकासको लागि हामीले त्यस्तो गरेकै छैनौँ क्या,
एयरपोर्टमा नदेखेको इमान्दारी त यहाँ होला भने के छ र होइन?
हामीले छैमेल जाने हेटौँडा जानलाई एक पैसा उठाउँदैन।
अँ अँ
उठाउँदैन।
यो 56 हेक्टर जुन छ हजुरको 56 हेक्टर
सोधेर तपाईँ कहाँ जाने भनेर अनि मन्दिर जाने भनिसकेपछि मात्रै
अँ तपाईँहरूको त्यो छ नि जुन त्यो बोर्ड ल्याएर तल राख्नुहोस्, पार्किङ स्थलमा राख्नुहोस्, बोर्ड पार्किङको ऊ गर्नुहोस् होइन,
हामीले
आशिका म्यामले दिएको सुझावलाई हामीले एकदम त्यसलाई चाहिँ सुझावको रूपमा हामीले एकदम लिन्छौँ, कारण पनि गरौँला।
माथिबाट त्यो बिजेत नगर्नुहोस्। त्यो कार्यान्वयन हुनु पर्यो, त्यो सुझाव मात्रै होइन, कार्यान्वयन हुनुपर्छ।
तर एउटा छ नि, यो चाहिँ तपाईँलाई यो एउटा प्राइभेटले उठाएर यो गोजीमा हाल्न जाने होइन, प्रोपरली हामीले चाहिँ राजस्व रसिद काटेकै छौँ, त्यो हामीसँग यहाँ आम्दानी हुन्छ, हामीसँग होइन होइन सरकारबाट जाने नै होइन।
त्यो त सरकारले कसरी हुन्छ घुमाएर खाने नीति त ल्याएरै छ, मैले देखिसकेँ यो त। सरकार
हामीले यो चाहिँ तपाईँलाई यो यहाँको चाहिँ जति विकास देख्नु भएको छ नि यही भित्रबाट हामीले खर्च गरेका त हो नि। हामीलाई नेपाल सरकारबाट हामीलाई यहाँ चाहिँ विशेष त्यस्तो खालको अनुदान छैन, यही उठाउने यहीँ खर्च गर्ने हो।
यहाँ अब भए पनि तपाईँको त्यो पार्किङको रेट घट्नु पर्यो।
अनि
हेर्नुहोस्, त्यो बोर्ड ल्याएर तल राखिदिनुहोस् होइन, तल ल्याएर सार्नुहोस् त्यो भनेर भन्न चाहन्छु। अब यही त नि, अरू के उहाँले अब सायद मान्नुहुन्छ होला, बुझ्नुहुन्छ होला।
ए होइन नि यो कुरा
अलिकति हजुरलाई म अलिकति ब्रिफ गरौँ है। यो हाम्रो समिति चाहिँ समिति अलिकति म सरलाई भन्दा म अलिक पैसा आउँछ न प्रदेश सरकारबाट एक पैसा आउँछ न चाहिँ केन्द्रीय सरकारबाट एक पैसा आउँछ। यहीँको इन्फ्रास्ट्रक्चर डेभलप गर्नलाई हामी पिकनिक सेट डेभलप गर्छौँ, बाटोघाटो सरसफाइ कुचकार माली सबैलाई हामीले यहाँबाट व्यवस्थापन गर्नु परेको हुनाले हामीले यहीँको पैसा तपाईँहरूले हाम्रो पैसा कहाँबाट कति आयो भने हेर्न सक्नुहुन्छ, हामी देखाउन सक्छौँ है।
होइन, ठिक छ, त्यो मलाई हेर्न जरुरत छैन। मैले तपाईँहरूले आफ्नो विकास गर्नु होला, मलाई त्यसमा शुभकामना छ होइन। तर त्यो पार्किङ चाहिँ माथि छ नि, छिरेको बित्तिकै त्यो कस्तो भयो भने मन्दिर
ठिक छ, तपाईँको सुझाव एकदम राम्रो छ। हजुर
ए
प्रवेश शुल्क जस्तो देखियो कि।
हजुर,
होइन यो तपाईँले भनेको कुरालाई ठिक छ,
संसारमा कुनै पनि मन्दिरमा छिरेको पैसा लिँदैन त्यसरी भन्नु न। म गेटबाट पार्किङ भनेर होइन, ल त्यो गाडीको सुरक्षाको लागि उसको लागि भनेर 5 रुपियाँ 10 रुपियाँ उठाउनु it's okay के, तर that is very त्यो तपाईँले 100 रुपियाँ उठाउने, 110 रुपियाँ उठाउने, 4 पाङ्ग्रेको 2 पाङ्ग्रेको भनेर जुन रेट छुट्याउनु भएको छ त्यो त एकदमै धेरै भयो। त्यसमा तपाईँहरूले सुधार गर्नु होला सर होइन, त्यही भन्न आएको मैले।
हामीले यस्तो छ, सुन्नु न, हामीले घन्टा सिस्टममा ल्याएको छैनौँ। यहाँ अब तपाईँलाई बिहानै पिकनिक आउँछ नि, बिहानै पिकनिक आउँछ, मान्छे बेलुका 7 बजीसम्म बस्छ हो।
फोहोर गर्छ उ गर्छ त्यो बुझ्छु मैले।
अब अर्को कुरा सम्झिनुहोस्, यहाँ अब अहिले चाहिँ तपाईँले यो दसैँको चाहिँ अब नौरथा लागिसकेपछि बिहान यहाँ 7 बजे आएको मान्छेको पालो लगभग 2-2:30 बजीतिर आउँछ होइन।
हजुर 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 हजुर।
त्यो हुनाले पनि यहाँ तपाईँलाई हामीले यो घन्टा सिस्टम गर्दाखेरि मान्छे धेरै मारा पर्छन् भनेर हामीले चाहिँ यहाँ पार्किङ भएको एउटा फिक्स छ नि, एउटै चाहिँ हामीले त्यो घन्टाभन्दा बाहेकको यति है भनेर हामीले तोकेर उठाएको हो, बुझ्नु भएन। त्यो उनीहरूले यहाँ चाहिँ तपाईँलाई रहने भनेको 5 घन्टा 7 घन्टा, अब त्यो पिकनिक बस्यो भने 10 घन्टा रहन्छ।
घन्टाको हिसाबले उठाउनु भएको त होइन, ठिक छ।
हामीले घन्टा सिस्टममा छैन।
त्यो घन्टा हिसाब भयो नि त,
घन्टाको हिसाबले भए पनि त्यो 100 रुपियाँ is maximum rate, प्रत्येकपल्ट छिर्दा फेरि तिर्नु पऱ्यो नि त त्यो त।
अनि अर्को कुरा पनि सुन्नुहोस्, अर्को कुरा पनि सुन्नुहोस्, त्यो यो पैसा भनेको प्रोपरली हाम्रो यो चाहिँ सरकारी पैसा भएको र हामीले राशि जम्मा गरेर यसै यो विकासमा गर्ने, हामीले यहीँ विकासमा लाउने हुनाले होइन, विकास गर्ने भएको हुनाले अब तपाईँलाई अब ठिक छ, तपाईँले दिएको सुझावलाई त हामी एकपल्ट छलफल त गरौँला।
त्यो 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 देखाउनु भयो सरले, अर्को सरले देखाउनु भएको थियो। हजुर। कार्यान्वयन पनि हुनु पर्यो, नत्र यत्रो दुःख गरेर आएको के अर्थ?
तर एउटा कुरा सुन्नुहोस्, फ्याट्टै बढाएर अनि ड्याङ्गै लगाएर एउटा व्यक्ति अथवा एउटा ऊ धनी भएको सिस्टम चाहिँ यो होइन। हजुरले
त्यस्तो देखियो के,
त्यस्तो देखियो।
होइन एकदम तपाईँ होइन 31जना धनी होइन नि, यी त लेबर हुन्, यहाँ काम गर्ने हुन् क्या, बुझ्नु भएन, कर्मचारी हुन्।
देखियो 31 जना धनी भए देखियो यहाँ समितिको मान्छेहरू। ए ए
यहाँ बिहानदेखि खटिरहेका छन्, ऊ त मन्दिरमा चाहिँ 24 घन्टा त्यहाँ सफा गरेछ, फोहोर बोकेर हिँडेको छ, यत्रो चाहिँ सरसफाइ गरेको छ। अनि
तपाईँहरूको फोहोर उतै पहिला भिरबाट फाल्थ्यो, मैले आएर त विरोध गरेको 5 वर्ष अगाडि।
तपाईँ ठिक छ, अब अहिले पनि होइन, अहिले हामीले राम्रो गरेका छौँ।
हो हो हो, अब नि लिनुहुन्छ भनेर मेरो अन्त ठाउँ जानु छ, त्यो बोर्ड सार्नु होला है, तल ल्याएर बोर्ड।
तपाईँको सुझावलाई हामीले लियौँ त, तपाईँको सुझावलाई हामीले लियौँ होइन। अनि त्यो हो क्या, त्यो सुन्नुहोस्, त्यो माथि।